सम्पूर्ण भक्तवृन्द, जब जब हामीलाई ठुला ठुला सङ्कटहरू आइलाग्छन्, ठुला ठुला मुद्दा मामलाहरू आइलाग्छन्, धेरै धेरै दुःख कष्ट हुन्छ, त्यस्ता बेलामा यो सङ्कट मोचन हनुमानाष्टकको जुन पाठ गरियो भने सारा यो सङ्कटलाई हनुमानले हरण गरिनुहुन्छ, पवनपुत्रले। त्यस कारणले गर्दा यो पनि कतिपयले पढिरहनु भएको होला, कतिले पढ्नु भएको छैन होला। बिहानै बिहानै जहिले पनि यो पढ्नु, नभए पनि यसो सुन्नु, बजाएर सुन्यो मात्रै भने पनि सम्पूर्ण सङ्कटहरू निवारण भएर त्यो दिनभरि मङ्गलै मङ्गल हुनेछ। त्यो म सङ्कट मोचन हनुमान अष्टक यो यहाँहरू समक्ष पढेर सुनाउँदैछु। यो भिडियोलाई एकदम सक्दो धेरैभन्दा धेरै हेरिदिनु होला, किनभने बिहान बिहान पढ्नाले, दिनमा एकचोटि यसलाई सुन्नाले मात्रै पनि सारा सङ्कटहरू निवारण भएर जान्छ। यो शास्त्रोक्त कथन हो, यो मेरो मणगणन्ते कुरा होइन। त्यस कारणले गर्दा जो नयाँ नयाँ जोडिँदै हुनुहुन्छ मेरो च्यानलमा भने यहाँहरूले पनि सब्सक्राइब अनिवार्य रूपले गरेर, ताकि योभन्दा अगाडि मैले जुन राम्रा राम्रा भिडियोहरू, ज्ञानमूलक भिडियोहरू यहाँहरूलाई जुन लगाउने छु त्यो यहाँहरूका कान कानमा अथवा मोबाइल मोबाइलमा पुगोस् भन्नका निमित्त यहाँहरूले धेरैभन्दा धेरै सब्सक्राइबहरू गर्नुहोला। बाल समय रवि भक्षी लियो तब तिनहु लोक भयो अधियारो, ताहि सो त्रास भयो जगको य सङ्कट काहु सो जात नटारो। देवनानी करी बिनती तब छाडी दियो गरी कष्ट निवारो। को नहीं जानत है जग में कपि संकट मोचन नाम तुम्हारो। बालिकी त्रास कपीस बसे गिरिजात महाप्रभु पंथ निवारो। चौकी महामुनि शाप दियो तब चाहिय कौन विचार विचारो। कोई द्विज रूप लिवाय महाप्रभु सो तुम दास के शोक निवारो। अंगद के संग लेन गए सिय जीव खोज कपीस यहाँ बैन उदारो। जीवत नावचि हो हम सो जौ बिन सुधिलाय जहाँ पगुधारो। हेरी थके तब सिन्धु सबै तटलाय सिया सुधि प्राण उबारो। रावण त्रास दई सियको जब राक्षसी सो कहीं शोक निवारो। ताई समय हनुमान महाप्रभु जाय महारजनी चरमारो। चाहत सिय सो कसो आगी सु then प्रभु मुद्रिका शोक निवारो। बान लग्यो उर लक्ष्मण के तब प्राण तजे सुत रावण मारो। लय गृह वैद सुषेण समेत सबै गिरी द्रोण सुवीर उपारो। आनी सजीवन हाथ दई तब लक्ष्मण के तुम प्राण उबारो। देवही पूजी भली विधि सो बलि देहु सबै मिली मन्त्र उचारो। अहिरावण सैन्य समेत संहारको काज किए बड देवन के तुम वीर महाप्रभु देखि विचारो। कौन सो संकट हो मोर गरीब को जो तुम हो सो नहीं जात है टारो। बेगी हरो हनुमान महाप्रभु जो कछु संकट हो यह हमारो। दोहाको पालो आएको छ। लाल देह लाली लसे अरु धरे लाल लङ्गुर, वज्र देह दानव दलन जय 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 कपिसुर। वज्र देह दानव दलन जय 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 कपिसुर। र यस्तो खालको यो जुन भिडियो मैले यहाँहरू समक्ष प्रस्तुत गरेको छु, यो धेरै लामो पनि छैन। अहिले कलियुगमा हाम्रो ध्यान भक्तिमा पनि चित्तहरू जाँदैन, तसर्थ थोरै समय निकालेर पनि यो मानव जीवन जो हामीले प्राप्त गरेर यो भिडियोलाई थोरै समय दिनको एकपल्ट मात्रै सुन्यौँ हेऱ्यौँ भने पनि हाम्रा सारा पापहरू नष्ट हुनुका साथै दुःख कष्टहरू निवारण भएर भगवानका सानिध्यतामा हाम्रो जुन मन लाग्नेछ र हाम्रा ग्रहहरू पनि प्रतिकूल भएर रहन्छन्। त्यस कारणले गर्दा यसलाई नछुटाइकन हेर्नुहोला भन्दै र जो जो नयाँ नयाँ भक्त दर्शक भक्तजनहरू यहाँ प्रवेश गर्नुभएको छ भने त्यसलाई हेरेर मात्रै नछोड्नुहोला, किनभने कुनै पनि चिजहरूलाई लाइक कमेन्टहरू गरियो भने मात्रै त्यसको पनि पुरा अङ्ग पुग्छ। लाइक कमेन्ट सब्सक्राइबहरू गर्नुहोला जति सक्दो। यो हनुमान चालिसा यो चाहिँ धेरैभन्दा धेरै हेर्नु पनि होला, किनभने यसले बेफाइदा कहिल्यै हुँदैन। औषधिले जबकि थोरै खायो भने पनि सारा चिजहरू नष्ट गरिदिन्छ, रोगहरू लड्न सक्ने क्षमता शरीरलाई चाहिँ प्रदान गर्छ भने यस्तै हो यो धर्म कर्म, भगवानको नाम सङ्कीर्तन, मन्त्र जप पाठ आदिहरू भनेका यस्ता विषय अन्तर्गत पर्ने भएका हुनाले यहाँहरूले यति छोटो भिडियो छ, यसलाई दिनमा एकचोटि दुईचोटि हेर्नुभयो भने पनि सबै यहाँहरूका नराम्रा अशुभ दिनहरू व्यतीत भएर जानेछन्। राम्रा राम्रा दिनहरूको आगमन होस्, यही शुभकामना दिँदै अहिलेलाई मेरो वाणीलाई यहीँ विराम दिन्छु। जय श्री राधे श्याम, जय सियाराम।